वाउ, है दामी, कहाँ कहाँ जस्तो बनाएछ नि ठाउँ त।
कस्तो राम्रो। त्यही त।
उयो जङ्गल हेर न उता,
वा हेर न यहाँ।
भालु। यो सबै खिच है भित्र मुनि मुनि हेरेर कस्तो राम्रो ठाउँहरू।
त्यही त है, सबै बन्छ हेर्नु न कति।
आमामा बबाल है। नमस्कार साथीहरू, यहाँलाई फेरि हाम्रो अर्को भ्लगमा हार्दिक स्वागत गर्दै हामी आज चाहिँ तपाईँहरूलाई कहाँ जाँदैछौँ भन्दाखेरि आज शनिबार म चाहिँ बिदा मागेर आएको छु र आज चाहिँ मेरो यो जुन हातको अस्ति अपरेसन गरेको थियो त्यसको चाहिँ आज के भन्छ फलोअपको लागि हामी खोङजुसीबाट सेजोङ अस्पतालतर्फ गइरहेको अवस्था हो र मेरो साथमा मेरी श्रीमती पनि छिन्। आज हामी यो हात ठिक भइसकेको छ है, अब धेरै नै अब फलोअप गर्दै हामी केही ठाउँहरू पनि घुम्नेछौँ। जस आजको क्षणलाई हामी यादगार बनाउनेछौँ। हेरौँ हामी आज कहाँसम्म पुग्छौँ। हाम्रो डेस्टिनेसनहरू दुई तिनवटा छ सम्भावित डेस्टिनेसनहरू। Let's go guys,
Let's go guys. आज चाहिँ बिहान बिहान छ है, बिहानको 9 बजेको अवस्था हो गाइज। हामी चाहिँ उहाँ हाम्रो घर अगाडि नै छ यहाँ बस टर्मिनल। यहाँ चाहिँ लामो दूरीको बसहरू लाग्छ। यहाँबाट हामी जान्छौँ बसमा चढेर 20 मिनट जति लाग्छ होइन दिपेन? 20 मिनट जति चाहिँ यात्रा गर्छौँ अनि हामी पुग्छौँ सेजोङ। सेजोङ भन्ने सहरमा गएर उसको फलोअप गर्छौँ अनि त्यहाँको केही ठाउँ डुल्छौँ गाई चाहिँ।
ल छिटो आऊ बेबी, गाडी बस छुट्न सक्छ।
अनि बसको टिकट लिँदै छ, हामीले लिएको छैन गाई चाहिँ, हामी छिटो जानुपर्छ गाई चाहिँ। हामी सर्वप्रथम चाहिँ बसको टिकट लिन्छौँ। हाम्रो चाहिँ लामो दूरीको बस यहीँ छ नजिकै भएको अवस्था। अनि बस चढेर हामी जान्छौँ सेजोङ।
कोरियाको मौसम चिसो छ गाइस, फेरि चिसो चिसो मौसममा तातो तातो लुगा लाएर डुल्नुको मजा, रेस्टुरेन्टमा छिरेर तातो तातो सुपहरू हर्याम हर्याम खानुको मजा अर्कै छ फेरि।
चिसो चिसो मौसम छ गाइस। या
जे होस् दुई दिनको जिन्दगी होइन, कमाउने पनि हो रमाउने पनि खाने पनि, त्यस्ता मुलाई बालै फरार होइन।
गाइस हेर्नु न गाइस, म चाहिँ हेर्न बिहान बिहान मेकअप गरेको छैन केही, मेरो अनुहारमा केही परेको छैन गाइस, मेरो नेचुरल अनुहार हो।
मेकअप नगरे पनि मेरो बुढी राम्रै नै छ भन्ने मलाई लागिरहेछ।
म राम्री छु भन्ने मलाई पनि लागिरहेछ। ल गाइस, यहाँ देख्न सक्नुहुन्छ बस पार्क हामी आइसकेका छौँ नजिकै। हाम्रो चाहिँ बस पार्क चाहिँ आउनु 5 मिनट जति लाग्छ। यहाँबाट हामी बसको टिकट लिन्छौँ।
सुङचेकङ खुमी
गाइस, हामी
खोङजु
बस टिकट गर्दैछौँ।
सेजोङ अदि, सेजोङ अदि इन्ना, सेजोङ छङ्जी होइन, अर्को सेजोङ यो चाहिँ हो। 9-10 को होइन हाम्रो,
दुईवटा
एउटा दुईवटा सन्तेक भन्यो पैसा हाल भने होइन
कार्ड निकाल भने
बगिन।
हाम्रो टिकट दिन्छु गाइस यहाँबाट। अब
टिकट नि खतरक्क झर्छ यहाँ साथीहरू, छाप्दैछ छाप्दैछ। एउटा आयो
त्यही छ दुईवटा,
छैन यहाँ नै
दुईवटा दिइलेखेको हुन्छ हौ। ए हो त, टिकट देखा न।
छाप्दैछ भनिरहेको छ त माथिबाट। तिम्रो प्रिन्ट हुँदैछ। इ बुढी र मेरो दुईवटा टिकट चाहिँ आइसकेको अवस्था छ गाइस। अब हामी सेजोङ जान्छौँ र हस्पिटलको टाइम चाहिँ हाम्रो एपोइन्टमेन्ट चाहिँ 12 बजेर 10 मिनटको छ। तर हामी त्योभन्दा अगाडि चाहिँ केही ठाउँहरूलाई यसो नयाँ ठाउँ आज घुम्ने भन्ने हिसाबले त्यहाँ घुम्नेछौँ, केही टिकटकहरू बनाउनेछौँ र आजको दिन एकदम आनन्दले मजासँग बिताउनेछौँ भन्ने हाम्रो कोसिस। अनि कि गाइस ताल पऱ्यो भने चाहिँ हामी फेरि सुवनसम्म पनि पुग्न सक्छौँ है। फेरि हाम्रो त भर छैन फेरि, यो कुरा चाहिँ फेरि गोप्य नै हो।
यो चाहिँ
फेरि दौडिएको नि
कसैलाई नभन्नुहोस् है, हामी चाहिँ सेजोङ पनि कहाँ अरे सुवन पनि जान सक्छौँ, हामी चाहिँ सुवन पनि जान सक्छौँ है।
सुवन कन्ट्रोल गरेको मान्छे नठुक्के
यो के मान्छेसँग ठोकिँदा के हुन्छ, म त ठोकिन्छु, कुटी पनि दिन्छु मान्छेलाई।
आइसकेछ।
गाई चाहिँ यहाँनिर गेम खेल्ने पनि छ, गेम खेलौँ न।
हामी गेममा उयो सेजोङको होइन छन्जु गरेर छ, बस्नु एकछिन।
बेला भएको छैन। यो चाहिँ बस आइसकेको चाहिँ यही बसले हामीलाई लैजान्छ सेजोङ, देख्न सक्नुहुन्छ।
यो कम्पनीको नाम चाहिँ सामोङ कोसोको हो, चर्चित कम्पनी, सुवनसम्म जान सक्छ यसले।
आउनुभयो यस्तो छ,
अब हामी टिकट देखाएर सेजोङ सेजोङ ए 고맙습니다 기사님।
चढ्दैछौँ अब बसमा।
कहाँ बस्ने? हामी यहीँ बस्यौँ है, तिमी झ्यालपट्टि बस्छौ?
अँ हुन्छ, अँ बस्छु।
ल बस, बाहिरको दृश्यहरू पनि खिच्देऊ।
ओके, मेरो झ्यालको सिट हेर्नु।
जस बुढीलाई मैले सुविधा दिइरहेको छु, बेला बेला घुमाइ पनि दिन्छु हो।
साथीहरू, हामी चाहिँ अब 7:10को टिकट थियो हामी, ए 9:10को बिहानको है। ट्याक्क टाइममा बस छुटेर हामी चाहिँ अब खोङजुसीबाट सेजोङसीतर्फको यात्रामा अगाडि निस्किसकेका छौँ गाइज। त्यस आजको बिहानी चिसो मौसम अनि हामी दुई यो कोरियाको फराकिलो सडकमा झ्यालबाट दृश्य अवलोकन गर्दै हिँड्नुको मजै बेग्लै छ है। आज एकदम आजको भ्रमण रमाइलो हुनेवाला छ। आज डक्टरसँग भेट्ने टाइम भनेको हाम्रो 12:10, त्योभन्दा अगाडि हामी वरिपरिको पर्यटकीय ठाउँहरू घुम्नेछौँ। Okay, let's see guys.
अब चाहिँ हामी सेजोङ सहर प्रवेश गरिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ सेजोङ। गाइज, हामी सेजोङ बस
सेजोङ बस टर्मिनलमा हाम्रो यात्रा आइपुगेको छ। अब हामी झर्दैछौँ। ए 감사합니다 기사님।
감사합니다। ल bus terminal, Sejong bus terminal guys. अब हामी ट्याक्सी लिन्छौँ गाइज है, ट्याक्सी लिएर जान्छौँ हामी।
अच्छा।
अलिक नजिकको घुम्ने लायकको ठाउँहरू सोध्छौँ र ट्याक्सीको ड्राइभरलाई सोध्छौँ कि यहाँ नजिक अलिक राम्रो घुम्ने ठाउँ, लायक घुम्ने ठाउँ कुन छ भनेर सोधेर हामी जान्छौँ, किनभने हामीसँग टाइम छ नि त 2-2.5 घन्टा।
यता यता।
उसको चाहिँ अब 11 बजी मात्रै अपोइन्टमेन्ट।
ओहो, पिसाब भएर जानुपर्छ क्या यार।
फेरि पिसाब आयो, फेरि पिसाब आयो।
पिसाब आयो यार गाइज फेरि।
देख्नुभयो?
पिसाब भएर जाउँ पार्कमा कता कता भएर त्यहाँ घुम्नु पाइन्छ, आनन्दले पो गर्नुपर्छ त।
कहीँ जानु हुँदैन। पिसाब ला देख्नुभयो, घरदेखि हिँडेको 20 मिनट हुँदैछ गाइज।
अच्छा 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 अच्छा।
यहाँ हेर्नु, घरदेखि गरेर आएको क्या, घरदेखि 20 मिनट अगाडि सुसु गराएको, तल 20 मिनट पछाडि कसरी सुसु आयो? तल कसरी आयो?
जलस्रोतको धनी देशबाट आएको भन्दैछु त म।
ला के भएको यति वाक्क लगाउँदैन साँच्ची होला। छ्या, म त दिक्क लाग्छ यसलाई त, यो सुसु देखेरै। त्यता हौ, त्यता ऊ जान जा।
नाम्जा सायङ
10 चोटि गएको ठाउँ पनि बिर्सिन्छ मिलिक्क।
जाउँ।
सन्चो भइदियो नि, आनन्द भयो।
आनन्द भयो, आनन्द।
कतिको लागि? 20 मिनटको लागि? कति मिनटको लागि आनन्द भयो?
यो त अब हेरौँ हेरौँ हेरौँ, बुझौँ, कुरौँ।
हाँ? अब फेरि गाई 10 मिनट 20 मिनट उसलाई फेरि सुसु आउँछ।
मेरो एउटा किन्नु पर्ने थियो उयो टी सर्ट, अब भरे किन्नु होला।
के मलाई पनि किन्छु देखाएँ त पाइन्ट किन, म टी सर्ट किन्छु।
पाइन्ट किन्नु थियो एउटा।
ओके, वान पिस किन्छु।
तिम्रो लुगा एक दराज छ त के को किने किने पर्छ हौ?
एक जग्गा हो कि तैँले किनेपछि मलाई किन्नुपर्छ त, किन्नुपर्छ त।
यो खिसा तिमीलाई सोधौँ न।
ल गाइज, हामी यहाँ ड्राइभर साहबलाई सोध्छौँ।
여기
아, 여기 여기.
여기 그래요? 한번 물어보고 시간 물어봐야지. 그러니까
저기 파크.
घुम्ने ठाउँ भन्न।
그거 멀어요? 가까워요?
멀어요.
멀어요?
응.
얼마나 걸려요?
한 베아트리 파크까지 한 25분 정도?
धेरै टाढा छ अरे गाइज।
25분쯤.
यता नजिक कुन छ भन्न सोध्न।
가까운 데로 놀러 가는 거 있어요?
예?
여기에서 가까운 데로.
가까운 데 노는 데?
놀러 가는
놀러 간 수목원.
수목원 거기 가까워요?
수목원 저 식물원 그쪽으로 가면 네, 수목원. 한 10분 하면 가야 되네.
ओहो
아, 그래요? 경기가 어떤 거 있어요, 거기?
ल गाइज, हामी चाहिँ लाग्यौँ ट्याक्सीमा। कति लाग्छ अरे दिपेन? 30 मिनट, आधी घन्टा? यो ठाउँ जाँदैछौँ गाइज हामी चाहिँ। धेरै अगाडि
यो ठाउँ जाँदैछौँ, तर अहिले सिजन चाहिँ अब अलिकति अफ सिजन छ, फुल फुलको सिजन जानु पाए राम्रो हुन्थ्यो है।
सिजन फुल चाहिँ छैन अहिले।
तर अब अहिले हेरौँ र पनि कस्तो छ यो देखाउँ।
कति मिनट लाग्छ अरे?
25 मिनट जति लाग्छ नि।
ल गाइज, आज यो ठाउँ हामी डिस्कभर गर्दैछौँ, अवलोकन गर्नेछौँ। बहुत टाढो गाइज, बहुत टाढो।
अनि आइसक्यो खिचानी। ए
आधा घन्टा लाग्यो गाइज, फाइनली आइ चाहिँ पुग्यौँ हामी।
नसोचेको भयो गाइस, तर धेरै टाढो। हामी वास्तवमा हाम्रो धेरै पुवर डिसिजन लियौँ क्या हामीले, किनभने हामी त्यही वरिपरि घुम्नु पर्थ्यो, किनभने अस्पताल पनि जान्छ नि त हामीले।
टाढा, बहुत टाढो।
यहाँ पछितिर आए पनि हुन्थ्यो। ठाउँ चाहिँ रमाइलो जस्तो छ।
उयो टिकट लिउँ, टिकट लिन्छ गाई चाहिँ। यति टाढा रहेछ। ओहो, आधा घन्टा लाग्यो ट्याक्सीमा।
यसो उरी थुम्याङ
3500को त ट्याक्सी मात्रै चढेर आयौँ गाइज यहाँनिर।
ए
35,000को। त्यसमा त अब टिकट लिँदैछ, हामी भित्र पस्छौँ, कस्तो छ है त।
ए 고맙습니다। ए
टाढा, बहुत टाढा नि।
बहुत टाढो, यो पछि आउने समय धेरै लिएर आउने ठाउँ रहेछ।
आउँदैछ आउँदैछ। पानी पनि पर्न लाग्यो त।
टिकट पनि लिइसक्यो हामीले चाहिँ।
ल हामी प्रवेश गर्दैछौँ। बियर पार्क अरे।
ए ए ए ए तर ठाउँ त राम्रो रहेछ फेरि,
नि देख्नुहोस् न त। रहेछ नि ठाउँ त राम्रो।
धन्न राम्रो रहेछ, अलिक चित्त बुझ्यो। यहाँ हेर्नु न सिन कस्तो राम्रो छ,
है दामी रहेछ ठाउँ चाहिँ साथीहरू।
दामी रहेछ ठाउँ चाहिँ। गाइस पैसा खर्च भयो त्यति 40,000 है, ट्याक्सी भाडा मात्रै।
ट्याक्सी भाडा मात्रै थोरै हो त, 35,000 तिर्थ्यो।
अनि ठाउँ पनि फुस्रो हुनु भने चाहिँ यहाँनिर कि मन मरेको हो, तर धन्न ठाउँ चाहिँ दामी रहेछ फेरि, ठाउँ चाहिँ बवाल रहेछ फेरि।
मन मरेको लडाइँ लडाइँहरू भइहाल्छ बुढाबुढीको। साथीहरू ठाउँ चाहिँ यस्तो राम्रो ठाउँ देख्नुभयो।
म यता अगाडि फ्रेममा आउँछु ल गाइज।
ल
जे होस् हामीले डिसिजन पुवर लिए पनि समयको पाबन्दीले अथवा पैसाको कारणले जे कारणले, तर ठाउँ चाहिँ दामी रहेछ, त्यसमा चित्त बुझ्यो। अरू कुरा त त्यस्तै हो। गजब रहेछ नि ठाउँ त,
ल यहाँ हेर्नुहोस् साथीहरू, दामी नि
ठाउँ चाहिँ सही रहेछ,
शान्त। यो चाहिँ फेरि सहरदेखि कति ट्याक्सी हेर्नुहोस्, यो चाहिँ सहरदेखि टाढा ट्याक्सीमा हामीलाई झन्डै आधा घन्टा जति लाग्यो। सुनसान रहेछ, एकदमै राम्रो ठाउँ देख्न सक्नुहुन्छ। आहा आनन्द लाग्ने रहेछ, आनन्द लाग्ने ठाउँमा आइपुग्यो चाहिँ मन शान्त।
ठाउँ चाहिँ तर बबाल दामी है। वाउ,
आहा
ठाउँ त तर बबाल रहेछ नि,
दामी दामी ठाउँ छ साथी पनि। यहाँ टिकटक बनायो एउटा दामी नाचेर।
सही ठाउँ रहेछ। यी म्यापै यहाँ रहेछ नि त। यो म्याप भएपछि त हामी पछि पनि आउनु सकिहाल्छौँ नि। ठाउँको लोकेसन यो ठाउँमा पुगेको छैन हामी, सबै यो ठाउँहरू यहीँ छ क्या।
यो ठाउँ त्यो अघिकै होइन त, के अर्कै हो त?
त्यही त,
माछा भएको त्यो माछा अहिले लुकेछ जाडोले।
त्यही रहेछ नि।
देख्नुहोस् साथीहरू कति राम्रो।
ठाउँ त उयो जङ्गल हेर न उता
वा हेर न यहाँ
भालु
बनाए जस्तो देखिँदो रहेछ, हेर न यहाँ नाचौँ एउटा यहाँ भिडियो बनाएर टिकटकमा कस्तो दामी आउँदैछ यहाँ।
सिनहरू है। ल खिच न त, टिकटक पनि बनाउँदै जाउँ।
दामी रहेछ दामी। खोइ स्ट्यान्ड झिक त। यो चाहिँ भालुको पार्क हो गाई चाहिँ, यहाँ भालु पनि छ होला कतै है।
तर वास्तवमा हामी यो ठाउँ आउँदा चाहिँ एक दिनलाई यो ठाउँ मात्रै छुट्याएर आउनुपर्ने चाहिँ रहेछ नि।
रहेछ।
अब अस्पताल पनि जानुपर्ने छ, त्यसो भए त हामी त हतार हुने, हामीसँग त 1 घन्टा मात्रै टाइम छ त।
गाई यहाँ देख्नुहोस् मनमोहक दृश्य, यस्तो आनन्द है।
हामी के छ भ्लगमा छौँ हामी अहिले।
छौँ त नि।
ल अत्यन्तै राम्रो, जे होस् पैसा खर्च गरेर र समय खर्च गरेर आए अनुसारकै दृश्यहरू चाहिँ हामीले देख्न पायौँ।
अन्त
मान्छेले मेहनत गर्यो भने सामान्य ठाउँहरूलाई डेकोरेसन गरेर कतिको राम्रो, कतिको प्रकृतिमय बनाउन सकिन्छ भन्ने उदाहरण चाहिँ यहाँ पनि छ है।
उदाहरण हो, ज्वलन्त उदाहरण हो गाइज।
हेर्नु त यो कति स्याहार गरेर कति राम्रो बनाएको छ।
वाह कस्तो राम्रो,
वाउ, है दामी, कहाँ कहाँ जस्तो बनाएछ नि।
त्यही त नि,
अघि गाडीमा आउँदा त हामी त विकट ठाउँतिर आयौँ भन्ने लागिरहेको थियो हामीलाई।
त्यही त नि, निराश भएको थियौँ गाइज है। यहाँ आएर त यस्तो आनन्द, त्यही त नि।
अब यहाँ पनि हामी एउटा टिकटक बनाउन सक्छौँ, यहाँनिर लोकेसन छ।
दिपेन देख्नु साथीहरू, स्वर्गीयभन्दा कुनै कमी छैन। यहाँ टिकटक बनाउनु प्र्याक्टिस गर्दैछन्। ल ल्याउ म खिचिदिन्छु। ल्याउ म ब्याग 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 ब्याग, आफ्नो ब्याग पनि बिर्सेर हिँड्दैछ गाइज हो। यस्तो आनन्द लाग्ने ठाउँ। अब हामी यतातिर जाँदैछौँ। ठुलो पार्क पनि ठुलो छ जस्तो छ गाइज है। आज दिपेन यहाँ भालु पनि राखेको छ अरे गाइज, कता हो भालु पनि हेर्छौँ हामी। आऊ गाइज, त्यहाँ हेर्नुहोस् चरा कति राम्रो बसिरहेछ। चरा देखो न देखो कस्तो राम्रो तिनवटा चरा हो।
बोइ चरा भिडियोमा दामी आउँदो रहेछ। यता पनि छ चारवटा, अर्को पनि छ,
तिमीहरू कस्तो यो त रुखै काटेर चरा बनाएछन् नि।
रुखै काटेर नि।
ओ तब तब कसरी बनाएछन्, त्यही त नि, कस्तो राम्रो
मेहनत कति गर्न सकेका हुन् हाम्रा कोरियन दाजुभाइ दिदीबहिनीहरूले। कोरियाको मेहनत, कोरियाको आइडिया वास्तवमा हामीले सिक्न योग्य नै छ।
गाइज, एकदमै मजा आयो।
कत्रो ठाउँ रहेछ नि तेरो बाजु, ऊ हेर्न
ए संसार, ए जङ्गल डल्लै छ तिमी डुल्नै सक्दैन।
जङ्गल।
यता यता के प्रवेश निषेध
हजुर
यहाँ पर। ए यहाँ के यो चाहिँ जान पाइँदैन छोत्न।
यहाँ चाहिँ छुरी गुम्जी लेखेको छ त।
ए जान्न पाइँदो रहेछ गाई त्यहाँ चाहिँ। यता डुल्न पाइँदो रहेछ त दिपेनी।
हजुर
यहाँ गार्डन
इन्ट्रान्स
गाई चाहिँ क्युट छ गार्डन रहेछ,
के के बनाउनु जानेको त ढुङ्गाको।
बस्ने ठाउँ होला नि यो।
ओहो
ओहो यो के म दिपेन देखो न यहाँ खाम्जा, कति सानो सानो खाम्जा।
यो चाहिँ रियल हो?
अँ रियल त हो त नि, कति वर्ष पुरानो होला नि यो त।
होला होला होला,
अँ हेर्नु त यो उयो फुल्यो हलुवाबेट पाकेको गाइज।
हल्ला कम्ती गरौँ है। नाइटमा दामी हुने रहेछ त, यो झुमर छ नि,
अँ झुमर सबै भन्ने यो पनि हो त नि, त्यही हलुवाबेटै सब कस्तो बोन्साई गरेर क्या यो कति वर्ष पुरानो होला।
रियल रियल। अँ
आम्मामा
मेहनत धेरै गर्नुभएको छ क्या, यल्सिमी गरेको छ क्या, यल्सिमी।
यो झुमर ठुलो ठुलो रहेछ यहाँनिर। यो रुखहरू चाहिँ कति पुरानो होला त। आम्मामा
यहाँ आएर न, यहाँ
देख्नुहोस् त साथीहरू। आम्मा यो कति पुरानो चाहिँ रुख ल दिपेनहरू त यो चाहिँ कति पुरानो रुख होला त, यहाँनिर यहीँ बुढो भइसकेछ।
खोगुवा नामो, खोगुवा नामो छाम्मी गुवा बोन्साई गर्दा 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 यस्तो राम्रो बनाएको छ है।
अँ आम्मा कति वर्ष पुरानो रुख होला त यो।
यहाँ हेरौँ, यहाँ कस्तो, यहाँ पनि कस्तो राम्रो बनाएको छ।
तब्बा तब्बा यहाँ त साथी यो रुख कति पुरानो होला त। आम्मामा
यहाँ आएर फेरि त्यस्तै छ। यहाँ के हो यो ढुङ्गालाई कपेर के गरेर हेर्नु,
के खतरा खतरा त्यो ढुङ्गा।
यो त संरक्षण जस्तो सङ्ग्रहालय जस्तो पो छ त हौ।
अन्त सङ्ग्रहालय रहेछ कि यत्रो झोला बोकेर खङ्ग्रङ खङ्ग्रङ मेरो अगाडि अगाडि नहिँड्नु।
यहाँ हेर न फलेको
यो त जङ्गलमा पाइन्छ सानो सानो खालको होइन।
असारे जस्तो छ है। मिहिनेत गरेर र के के गरेर यो साह्रै राम्रो बनाउनु भयो चाहिँ मान्नुपर्छ
ल हेर्नु त साथी यो कति पुरानो रुख होला यो। आम्मामा
तर मिहिनेत गरेर कस्तो सुन्दर बनाउनु भएको छ नि त। भिडियोमा कस्तो राम्रो आउँदो रहेछ है।
अन्त
यो खिच न, यो कस्तो राम्रो आउँछ भिडियोमा। उयो के अरे ऊ जस्तो
ल हेर्नु त गाइस कस्तो सुन्दर ढुङ्गा हो।
सुन्दर र त नि त्यो ऊमा जस्तो के मोबाइलको के अरे कम्प्युटरको त्यो अगाडि स्क्रिनमा राख्ने जस्तो।
अँ नि ओहो यहाँ हाँसले पानी खाँदैछ।
यहाँ हेर, यहाँ हेर, बोन्साई बोन्साई
यो बोन्साई कति वर्ष कति चाहिँ पुरानो रुखहरू हो त यो साथीहरू।
छिनफेक कामदार पो राख्नु भएको छ नि त, नियमित तलब दिएर राख्नु भएको छ नि।
साथीहरू
यो सबै खिच है भित्र मुनि मुनि हेरेर त कस्तो राम्रो ठाउँहरू।
त्यही त है, सबै बोन्साई हेर्नु न कति पुरानो पुरानो रुखहरू क्या, यिनीहरू धेरै पुरानो रुखहरू हुन् नि।
आमामा बबाल है।
काम गर्दै हुनुहुन्छ।
स्याहार गर्दा गर्दा गर्दा
ल हेर्नु त यो रुख कति चाहिँ पुरानो होला त। आम्मा त्यहीँ बुढो भएछ हेर न, उयो पल्लो जान्छ र आम्मा ल्याउ ल्याउ पलाएर बुढो भइसक्यो।
माथि उहाँले बनाउँदै गर्नु पनि दामी छ।
ओहो ल हेर्नु त साथीहरू कस्तो खतरा।
यहाँ हेर न डिजाइन क्या बबाल है।
अन्त नि
उपरतिर हेर, आमामामा दामी दामी बनाएको छ नि त।
खतरा साथीहरू खतरा।
खतरा उमातिर पनि खिच न कस्तो राम्रो।
त्यहाँ रुखहरू हेर्नु त,
स्याहार स्याहार नि हौ
यो के को रुख हो दिपेन यो सल्लाह हेर्नु कति पुरानो भएर आधी त उयो भइसकेछ त।
सल्लाह सोना मोहर के हो
यहाँ नि दिपेन आधी त नि सुकेर गइसकेछ क्या।
सुक्यो त्यो हरियो माथिको छालाले मात्रै आएको नि।
अँ अँ ल हेर्नु साथीहरू, ल यहाँ हेर्नु फल यत्रो रुख यत्रो रुख यत्रो रुख त यो त धेरै पुरानो रुख हो। यहाँ त फलेको लटरम्म।
त्यो भिटामिनहरू हेर मलहरू लगाएको त।
अँ
शङ्ख हेर न शङ्ख,
ल आनन्द भयो।
धन्न यति ठाउँ रहेछ र अलिकति सकुन मिल्यो।
अन्त नि यहाँ त कस्तो पुरानो रुखहरू
फलेको हेर न यहाँ जुम गर।
बिचरा
यो चाहिँ सबै रियल हो है गाइज, यो प्लास्टिकको आर्टिफिसियल होइन।
यहाँनिर भएको रहेछ, भेन्डा पनि राखेको रहेछ त। के हुने चाहिँ गाइज, हामी आज भिडियोमा आउँदैनौँ, हामी चाहिँ यही खिच्दै यो भिडियोहरू यो प्राकृतिक सुन्दरता खिच्दै ठिक छौँ।
यो मानिसले बनाएको प्राकृतिक सुन्दरता अत्यन्तै मनमोहक।
अन्त नि
वाह यो हो नि त ठाउँ चाहिँ
वाह यस्तो मजाको
है, गजब है।
हो।
यहाँ हेर न रुख, सानो रुख हेर त क्युट, कति क्युट छ,
अन्त नि यो हेर्नु त कस्तो राम्रो बनाएको।
क्युट छ रुख है।
त्यही त बनाएको जस्तै क्या, बनाएको जस्तै नि।
वाह मेहनत गऱ्यो भने चाहिँ बनाएको जस्तै नि,
ल त साथीहरू यो रुख कति कलात्मक ढङ्गले बनाइएको छ त।
अत्यन्तै मेहनत गरेर बनाइएको छ,
यो फेरि नेचुरल हो नि, तपाईँलाई बनाए जस्तो होइन कि।
बोन्साई गरेर बनाएको भनौँ न।
अँ बोन्साई गरेर बनाएको। यहाँ चाहिँ माछाहरू सबै जाडो लुकेछ नि दिदी।
त्यो रुख हेरेर त कति पुरानो ठुटा बिचमा, पोखरी बिचमा
अन्त अँ माछा सब जाडो लुकेछ।
चिसो भएको छ नि त अहिले, त्यो भएर।
ल हेर्नु,
यो फुल फुल्ने सिजनमा हो भने अझै मनमोहक हुने रहेछ भन्ने कुरा चाहिँ।
यो चाहिँ वनस्पतिहरूको पार्क रहेछ क्या है दिपेन नि,
यो चाहिँ पार्कको नाम चाहिँ फेतरी पार्क भन्दो रहेछ साथीहरू।
फेतरी।
फेतरी पार्क भनेर लेखेको जस्तो लाग्यो है तल। यहाँ मसँग अघि ब्रोसर कहाँ राखेँ मैले?
दामी पनि दामी साथीहरू, एकदमै दामी। यहाँ चाहिँ हाइकिङ टाइपको जान पनि पाउँदछ यस्तो जङ्गलतिर।
किन्टोपिया फेतरी पार्क।
ल हेर्नु साथीहरू, यता माथि जाँदैछ अब हामी। औ दिपेन माथि उयो पनि रहेछ हाइकिङ गर्ने, नजाऊँ ल माथि त। ल हेर्नु त यो पार्क कति राम्रो, जताकै त्यतै आनन्द।
जता पाए त्यतै रमाइलो दृश्यहरू मात्रै रहेछन् यहाँ त।
अन्त नि
जे होस् हामी घुम्ने, यी दृश्यहरूलाई आँखामा कैद गर्ने र टिकटकहरू पनि बनाउँदै हिँड्ने क्रम जारी छ।
जारी छ जारी छ।
र हामी फेरि पनि भन्न चाहन्छौँ, यो सेजोङसी क्षेत्रमा रहेको फेतरी पार्क रहेछ र यसलाई हामीले युट्युब मार्फत नै देखेर हामी घुम्न आएको हो वास्तवमा। तर समय चाहिँ हामीले छोटो लिएको पनि। आमामा उमाथि हेरौँ न भित्रतिर बबाल है।
अन्त
वा
दामी रहेछ, घुम्दै हुनुहुन्छ त हाँस्दै हाँस्दै सबै।
यहाँ एउटा टिकटक भिडियो बनाउनु पर्ला जस्तो लाग्यो मलाई यो क्षेत्रमा,
ओहो बनाउनुपर्छ टिकटक भिडियो चाहिँ बनाउनु छोड्नु हुँदैन साथी। जसले जे जे भने पनि टिकटक चाहिँ पोस्ट गरिरहनुपर्छ साथीहरू।
गर्नै पर्छ।
मन पराउने लाइक गरिदिन्छन्, नमन पराउनेले गरिदिन्छन्।
तर यो वास्तवमा यो बोन्साई पार्क भन्दा पनि खासै फरक नपर्ने रहेछ।
हो
यहाँ आएर नि यो रुख चाहिँ कस्तो दामी हरियो बनाएको त,
बिचरा, यहाँनिर रुख बिचरा,
अत्यन्तै हरियो न हरियो।
यसको पनि पात झर्छ नि अब।
यसको त झर्दैन नि, यो सल्लाहको पात झर्दैन।
ए अँ अँ हेर्नु यहाँ रुख क्रिसमस ट्री जस्तै ठ्याक्कै। ल हेर्नु त साथीहरू कति आनन्द छ। आउँदैन यो भित्र हेर्दा पहाड जस्तो देखिन्छ साथीहरू। यहाँ चाहिँ धेरै कुराहरू छ, यहाँनिर डेकोरेसन गरेको छ धेरै। यहाँ देख्न सक्नुहुन्छ यो पहाड एकदमै कलात्मक ढङ्गले डेकोरेसन गरिएको छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मजाले निहालेर हेर्दा चाहिँ एकदमै मजाले डेकोरेसन गरिएको पहाड छ। यहाँ हेर्नु क्रिसमस ट्री ठ्याक्कै। आनन्द। अहिले
हजुर
आज न के गर्दैछस् हौ? गाइस यहाँबाट चाहिँ यता हाइकिङ जाने, यता जाने हौ। यहाँ के रहेछ दिदी? फिनेल हाउस, त्यहाँ पो उयो छ हौ, लाइट बल्ने छ राति है।
त्यहाँभित्र गार्डन जाने, यता फुल फुलिसकेको छ नि त, नजाउँ त।
अँ सबै फुल फुल छ त्यो रुखहरूको ठुटामा त्यहाँ।
ऊपर के हो ठुटा ठुटा,
नजाऊ नजाऊ,
त्यहाँसम्म पुग्न सकिन्छ हामी। तर दामी चाहिँ दामी रहेछ त्यो भित्र।
यहाँ रुख कसरी झक्रक्क बनाएछ। नजाऊ, फुलबारी थिएछ क्या अस्ति, सबै फुल आइसकेछ है।
सही छ, राति त यस्तो पछि पछि फेरि आउँला।
अँ सबै बल्ने रहेछ।
नाइटमा यो पुरै बत्ती बल्ने रहेछ।
नाइटमा एक खालको राम्रो हुने रहेछ गाइस है। यतादेखि जाउँ के छ त, खोल्दै आएको छैन म, ल ल खोलेर आएँ।
होइन पुस गर्नुपर्ने रहेछ। भालु त यहीँ रहेछ क्या त्यो भित्र।
ए अँ भालु छ जस्तो, तर भालु कहाँ यस्तो जाडो भन्छ त, चिसोमा
फे अथुरिय फाको फेचिका।
फोटो खिच्नु पर्ने रहेछ यहाँ। अँ घरभित्र रहेछ नि त।
वा तातो पनि रहेछ,
हो यो त उयो रहेछ नेचुरल, यो फुल फुलाएछ नि तिमीले।
नेचुरल फुल नि। यो फिनेल हाउस हो नि त।
ओहो नि,
फिनेल हाउस भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अब तापक्रम हुन्छ नि त।
अँ
कस्तो न्यानो छ नि त।
कस्तो राम्रो फुलाएछ नि। उता पानी छङछङ बज्दैछ अहिले, हेर्नुहोस्। यो चाहिँ गाई चाहिँ फिनेल हाउस बनाएर राखेको हो। यहाँ त गर्मी नि, गर्मीले दिपेन।
चरा पनि कराउँदैछ ऊ स्पिकरबाट। चरा कराएको सुन न स्पिकरबाट।
अँ नि जङ्गलै आए जस्तो हुँदो रहेछ।
फर्सी पनि रियल रहेछ त।
ल साँच्चीकै एउटा लैजाउँ तिमी चोरेर लाने, लैजाऊ, राम्रो छ त।
ल मार्छ मार्छ हुँदैन।
गाई चाहिँ हेर्न फर्सी कति धेरै फलाएर राखेको छ।
फुलहरू कति स्याहार गरेका हुन्। धन्नै छुटेछ नि यो नि, तिमी कसो गर्दा छिरेछौ।
अनि राति यो लाइट बल्ने रहेछ, चराहरू पनि पुरा कराएको आवाज लगाइदिएछ साथीहरू, जङ्गलै आए जस्तो भयो।
मजा
अँ हेर न, देख नेपालको याद आउने नि, यस्तो हाम्रो नेपालमा हुन्छ त नि।
नेपालमा छ नि, छ तिमीहरूको घरमा छ क्यारे यो।
अँ ओहो साथीहरू, यस्तो त हाम्रो घरमा कत्रो रुख थियो। ओहो यहाँ हेर्नु त साथीहरू, मजा आयो, मजा आयो। चरा कराएको सुन्नु न।
मैले सोचेको त यहीँ रहेछ यार। खनलिप खाङ्ग्याङ
अह कस्तो राम्रो। अँ माछा दिपेन माछा यहाँ रहेछ नि त।
माछा पनि छ। ओ यहाँ पो रहेछ त्यो रङ्गिन माछा त नि।
ओ
त्यसो नगर, त्यसो गर्नु हुँदैन फेरि। कस्तो फेरि
गर्छु के गर्छस्?
नगर्नु हुँदैन भने फेरि यो के खालको छ?
हात झन् त टोकिदियो।
खान्छ त नि, छुनु हुँदैन त्यसरी, छुनु हुँदैन। Don't touch.
कस्तो मजा आउँदैछ। आइज त गर्न एकचोटि गर्न।
गर्नु हुँदैन, हल्ला गर्नु। अनि मान्छे आउँछ उता, त्यसो गर्नु हुँदैन। पार्कको मान्छे कस्तो रहेछ यो मान्छे केटी, यो डिसिप्लिन अलिक राखै।
कति कराउँछ पर्छ मलाई।
त्यो अघि फोटोमा देखाएको माछा त यहाँको रहेछ नि। खानेकुरा दिनुपर्छ।
खाना आएको आइज न।
बस न न विचार नगर, ब्याक्टेरिया हुन्छ क्या हातमा।
ओ दिपेन, यसलाई खानेकुरा कहाँबाट किनेर लिएर दिउँ न अनि?
ऊ यहाँबाट ऊ भइसकेछ ला।
दिपेन, यिनीहरूलाई खानेकुरा कहाँ पाइन्छ किनेर लिएर दिउँ न।
कतै पाइन्छ होला।
यहाँ साथीहरू मेरो हात खान आउँछ। आऊ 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 आऊ। हेर्नु साथीहरू यस्तो सफा पानीमा। आऊ आऊ बेबी आऊ।
आऊ लु यता, ओइ ओइ यता आइज,
कस्तो मजा आयो। किन दिपेन यहाँ तातो?
यता आइज, यता। त्यो त केही छैन
किन यो बाफ? किन दिपेन बाफ यो?
बा, यो माछालाई अक्सिजन चाहियो नि त।
हेर न मलाई पछ्याएको। आऊ बाबु आऊ, आऊ ज्ञानीहरू आऊ आऊ आऊ।
बादल
खानेकुरा दिने बानी रहेछ नि दिपेन, कहाँ किन्न पाइन्छ यिनीहरूलाई?
यता आइज, यता यता आऊ।
आऊ बाबु।
एकपल्ट त्यहाँ नभुली बस न, साँडे आएर बसेको।
त मलाई कति कराउँछस् हौ? तैँले मलाई घुमाउनु ल्याएको कराउनु ल्याएको दिपेन? एउटा कुरा प्रश्न गर्दा यहाँ दिपेन यहाँ फोटो खिच्नु पर्ने छ, मलाई खिच्दे एउटा।
अनि एक ठाउँमा नभुलिर त। यहाँ पनि छ है।
यहाँ चाहिँ खिच्दे ल, एउटा फोटो खिच्छु गाइस यहाँ।
फेरि घुम्दा घुम्दै हामी चाहिँ एउटा अद्भुत ठाउँमा आइपुगेर एकदम यहाँको दृश्यको मजा लिइरहेका छौँ है त। यो त हाम्रो जेजुको भेना जस्तो छ।
देख न यो
जेजुको भेना हो कि को हो यो मान्छे त?
दिपेन यहाँ रुखहरू लाथी सबै बल्ने रहेछ।
यो यस्तो नि त, यो फिनेल हाउस बनाएर यहाँको तापक्रम मेन्टेन गरेको छ नि त।
साथीहरू चरा कराएको थियो, हेर्नु यही चरा कराएको।
तर
यहाँ पनि फोटो खिच्ने ठाउँ रहेछ त।
यहाँ चाहिँ मलाई खिच्दै ल राजा राजा
म खिच्दिनँ त, कसरी खिच्दिनँ?
यहाँ बस्छु कि म यस्तो गरेर यहाँबाट खिच्न, यहाँबाट तिम्रै फोटो यहाँ त्यसरी होइन, यहाँबाट यता अगाडि भयो कि आँट्दैन।
गाइस यहाँ महाराजा भएको फोटो खिचेर भयो। ओके दामी फोटो खिचेँ भइसक्यो। Okay done. Guys यहाँ छङछङ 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 पानी बग्दैछ यहाँनिर। यता के छ? आऊ यहाँ त पुरै दिपेन यहाँ खोला छ जस्तो छ त, पुरै खोला जस्तै छ त। अँ हेर त पानी कस्तो ठुलो मुहान।
वाटरफल कहाँनिर?
ओ यता यहाँ
यता फुल खिच्ने नखिच्ने फोटो, यता फोटो खिच्ने नखिच्ने।
नखिच्ने देख न दिपेन, अँ कस्तो ठुलो पानी बगेको। कफीको बोट रहेछ, कफी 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 फलिरहेको अँ फलिरहेको रहेछ।
वा सङ्लो पानी है। ए अँ राजा कफी हो यो?
उहाँ लेख्छ कफी now,
ए कफी नाम हो। ठिक ठिक ठिक, गुड।
उहाँ नाच्दै रहेछ केटीहरू।
लिन पनि सक्छौँ। त्यही हामी चाहिँ घुम्दा घुम्दै यहाँ झर्नामा आइपुगेका छौँ र यो झर्ना हेरिराख्दा चाहिँ हामीलाई एकदम नेपालकै खोला खल्सी डाँडा काँडा घुमे जस्तो फिल पनि आइरहेछ। सुन्नुहोस् त तपाईँहरू पनि यो झर्नाको एउटा आवाज कस्तो मिठो सङ्गीत जस्तो सुनिँदैन र।
हो त, वाह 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 वाह।
वाह, हामी फोटो खिच्छौँ।
ल साथीहरू यो सुन्दर यो फिनेल हाउस हामीले डुलिसकेका छौँ अनि अब हामी बाहिर निस्कँदैछौँ।
दामी सही
गाइस यहाँ चाहिँ बसेर फोटो खिच्न मिल्ने रहेछ, तर मलाई फोटो खिच्न मन लाग्दैन।
झिलिमिली फेरि ल
देख्नुहोस् यहाँ कत्रो ठुलो रुखलाई काटेर बनाएको रहेछ। अब हामी बाहिर निस्किँदैछौँ।
चिल्लो बनाएर टनेल बनाउनु।
आऊ आऊ गाइस, गाइस अब हामी बाहिर प्रस्थान गर्छौँ।
यो भालु चाहिँ कहाँ होला?
भालु जङ्गलतिरै होला क्या।
रियल भालु।